के रहेछ भन्दाखेरि स्पेसिफिक हिट क्यापासिटी भनेको छ है, जसलाई हामीले विशिष्ट ताप धारण क्षमता भनेको छ। हेर्नुहोस्, यो विशिष्ट ताप धारण क्षमता भन्ने चाहिँ वस्तु अनुसार के हुन्छ, फरक फरक हुन्छ अरे, सबैमा एउटै हुँदैन है। यदि पानीको विशिष्ट ताप धारण क्षमता र बरफको पानी विशिष्ट ताप धारण क्षमता के हुन्छ, फरक हुन्छ, यो वस्तु अनुसार फरक हुन्छ। यो भनेको के हो त भन्दाखेरि the amount of heat required to change the temperature of a substance of 1 kg mass by 1 degree Celsius is called specific heat capacity. विशिष्ट ताप धारण क्षमता भनेको के रहेछ अरे भन्दाखेरि 1 केजी पिण्ड भएको वस्तुको तापक्रम 1 डिग्री सेल्सियस बढाउन आवश्यक पर्ने ताप शक्तिको मात्रालाई नै हामीले के भनिन्छ त हेर्नुहोस् त, ताप शक्तिको मात्रालाई नै हामीले के भनिन्छ, विशिष्ट ताप धारण क्षमता भनिन्छ। 1 केजी पिण्ड भएको वस्तुको 1 केजी मास अफ अब्जेक्टको टेम्परेचर के गर्ने अरे हेर्नुहोस् त, 1 डिग्री सेल्सियस गराउनको लागि आवश्यक पर्ने के चाहिन्छ हामीलाई? 1 केजी पिण्ड भएको वस्तुको तापक्रमलाई 1 डिग्री सेल्सियस बनाउनु पर्यो भने हामीले के को आवश्यकता पर्छ? के को आवश्यकता पर्छ? हिटको आवश्यकता पर्छ, ताप शक्तिको आवश्यकता पऱ्यो परेन? हो, जसलाई नै हामीले के भनिन्छ अरे, विशिष्ट ताप धारण क्षमता भनिन्छ। The amount of heat required to change the temperature of a substance of 1 kg mass by 1 degree Celsius is called specific heat capacity. कुरो बुझ्नुभयो? 1 केजी पिण्ड भएको वस्तुको तापक्रम 1 डिग्री सेल्सियस बनाउनको लागि आवश्यक पर्ने ताप शक्तिको मात्रालाई के भनिन्छ, विशिष्ट ताप धारण क्षमता भनिन्छ भनेर बुझ्नु होला। In unit is joule per kilogram per के रहेछ भाइ हेर्नुहोस् त, degree Celsius, joule per kg per degree Celsius. कुरो बुझ्नु होला। यसरी सिम्बलमा हेर्नुहोस् त, joule per kg degree Celsius भनेको छ। Joule kg minus degree minus गर्न सकिन्छ इन एसआई युनिट, एसआई युनिटमा त्यो भयो है। सिजिएसमा पनि हामीले लेख्न सकिन्छ यसलाई। The specific heat capacity of water is कति रहेछ हेर्नुहोस् त, वाटरको स्पेसिफिक हिट क्यापासिटी कति रहेछ अरे, कति रहेछ? 4200 joule, 4200 joule per kg degree Celsius जति रहन्छ।
रहेछ।
पानीको विशिष्ट ताप धारण क्षमता कति रहेछ अरे बाबु हेर्नुहोस् त, 4200 joule degree joule per kg degree Celsius.
4200 degree Celsius.
The specific heat capacity of ice, फेरि हेर्नुहोस् त, हामीले आइस त केबाट बनाइन्छ नि, आइस केबाट बन्छ?
Water.
वाटरबाट बन्छ। तर पानीको छुट्टै, बरफको के हुँदो रहेछ, छुट्टै हुँदो रहेछ। कुरो बुझ्नुभयो नि?
Oh.
त्यसको स्टेट अवस्था चेन्ज हुने बित्तिकै हाम्रो केमा आउँछ, स्पेसिफिक हिट क्यापासिटी पनि के हुँदो रहेछ, फरक हुँदो रहेछ भनेर यसको चाहिँ 2100 joule per kg degree Celsius हुँदो रहेछ भनेर तपाईँले बुझ्नु होला। It is differ from one matters to another. यो स्पेसिफिक क्यापासिटी चाहिँ वस्तु अनुसार के हुन्छ, फरक हुन्छ। What do you mean by specific heat capacity of water is 4200 joule, 4200 joule भनेको छ। के होला नि, पानीको विशिष्ट तापधारण क्षमता 4200 जुल छ भनेर तपाईँले के बुझ्नुहुन्छ भनेर तपाईँले के भन्नु पर्दो रहेछ हेर्नुहोस् त। It means that the amount of heat required to change the temperature of every 1 kg of water by 1 degree Celsius is कति चाहिन्छ अरे हेर्नुहोस् त, 4200 joule, 4200 joule heat इनर्जीको के आवश्यकता पर्छ भनेको छ। यसले हिट भनेको छ नि त, यहाँ के भनेको छ, हिट इनर्जीको आवश्यकता पर्छ अरे। 1 केजी पिण्ड भएको पानीको तापक्रमलाई 1 डिग्री सेल्सियस बढाउनको लागि कति ताप शक्तिको आवश्यकता पर्छ अरे हेर्नुहोस् त, 4200 जुल ताप शक्तिको आवश्यकता पर्छ भन्ने कुरो बुझिन्छ है। अब तपाईँहरूले यसको अर्को प्रश्न आउन सक्छ हेर्नुहोस् त, what do you mean by specific capacity of ice is 2100 joule भनेर के भन्नुपर्छ अब भन्नुहोस् त, 2100 जुल भनेर भन्यो भने के भनिन्छ, यसमा के लेख्नु पर्यो, के मिलाउनु पर्यो?
It's
It means that the amount of heat required to change the temperature of every 1 kg of के भन्नु पर्यो, हो 1 kg of water ठाउँमा के भन्नु पर्यो, Ice लेख्नु पर्यो।
ice. Ice.
अनि 1 by 1 degree is called के भन्नु पर्यो हेर्नुहोस् त, 2100 जुल। 1 केजी पिण्ड भएको आइस के भन्छ, बरफको तापक्रमलाई 1 डिग्री सेल्सियस बनाउनको लागि कति ताप शक्तिको आवश्यकता पर्दो रहेछ? 2100 जुल ताप शक्तिको आवश्यकता पर्दो रहेछ भनेर बुझ्नु होला। अरू अन्य कुराहरू त्यसरी छ। 1 केजी पानीको तापक्रम 1 डिग्री सेल्सियसले परिवर्तन गर्न 4200 जुल ताप शक्तिको आवश्यकता पर्छ भनेर हामीले नेपालीमा भन्न सकिन्छ। स्पेसिफिक हिट क्यापासिटी भनेको छ है। अब हामीले चाहिँ विशिष्ट ताप धारण क्षमताको प्रयोग के के कामका लागि प्रयोग गर्न सकिन्छ भन्दाखेरि सबै the specific heat capacity of water is very high, so water is used as coolant agent at different devices अरे। विशिष्ट ताप धारण क्षमताको प्रयोगद्वारा हामीले के गरिन्छ, गाडीहरूलाई चिस्याउनको लागि प्रयोग गरिन्छ। यसको चाहिँ धेरै चाहिँ के छ अरे ताप धारण क्षमता छ अरूको भन्दा, त्यही भएर हामीले यसलाई धेरै काममा प्रयोग गरिन्छ अरे। हेर्नुहोस् त, water is use as coolant agent in the cars or bus engine है। हामीले चाहिँ गाडीहरूको इन्जिनमा तपाईँले देख्नुभएको पनि छ होला, ट्याक्सीहरूमा बसहरूमा पनि के राखिएको हुन्छ, पानी राखिएको हुन्छ है। त्यसलाई चिस्याउन, इन्जिन चिसो बनाउनको लागि यसले के गर्छ, सहयोग गर्छ। इन्जिन चिसो बनाएपछि के गर्छ, तातिँदैन नि त।
ए त्यो पानीको कारणले
पानी प्रयोग गर्ने कारण के रहेछ भन्दाखेरि पानीले इन्जिनलाई चिसो बनाइदिन्छ। अनि त्यसपछि त्यसमा चाहिँ के हुने भयो, त्यसको चाहिँ हिट इनर्जी चाहिँ के हुने भएन, लस्ट हुने भएन क्या है, कार्यक्षमता बढ्ने भयो, कारण त्यो चाहिँ भयो। हेर्नुहोस् बिग्रिँदैन छिटो। अनि water is use as the coolant in the thermal power station in power produce electricity. जब हामीले डिजेल पेट्रोलबाट प्रयोग गरेर हामीले चाहिँ के गरिन्छ भन्दाखेरि इलेक्ट्रिसिटी निकाल्ने ठाउँमा पनि यसलाई अब त्यो इन्जिनहरू चिस्याउनको लागि हामीले के प्रयोग गरिन्छ अरे, पानी प्रयोग गरिन्छ अरे थर्मल पावर प्लान्टमा पनि। Water keep in the hot water bag. अब चिसोको समय आउँछ, भोलि पर्सि चाहिँ फेरि के गर्छ, यता करकरी खाने, यता करकरी खाने, यता करकरी खाने, यता दुख्ने हुन्छ हुँदैन हो, त्यो करकर गरेर झन्झामा आउने हुन्छ। गर्मीमा त केही हुँदैन, बुढाबुढीहरूलाई त्यस्तो हुन्छ। त्यो अवस्थामा चाहिँ हट एयर बेलुन के हुन्छ भन्दाखेरि हट वाटर ब्याग भन्ने चाहिँ पाइन्छ बजारमा, त्यहाँभित्र लिक्विड हुन्छ, पानी हुन्छ, त्यसलाई चार्ज गर्ने, त्यसमा चाहिँ के गर्ने, अनि त्यसरी बाहिर कभर राखिएको हुन्छ, यसरी यता राखिदियो उता राखिदियो, राखेर यसलाई प्रयोग गर्न सकिन्छ। Water use on the forehead of the person suffering from fever. कहिले कहिले तपाईँलाई एकदमै ज्वरो आउँछ, शरीर तातिन्छ नि, त्यो बेलामा तपाईँले के गर्नुहुन्छ, रुमाल अथवा पट्टीहरू राखेर पानीमा भिजाएर यहाँ राख्नुहुन्छ, त्यसले यसरी के गर्छ पुस्नुहुन्छ नि, त्यसले के गर्छ, ताप शोषण गर्छ र हामीलाई एकछिन केही समयका लागि भए के गर्छ, ताप ज्वरो घटाउन सहयोग गर्छ। अनि त्यसपछि अर्को के हुन्छ, sea breeze and land breeze. हेर्नुहोस् त, दिउँसो अब बिहान बेलुका त्यहाँ हावा चल्छ नि त, समुद्रमा हावा चल्छ, के कारणले चल्दो रहेछ हेर्नुहोस् त, यो हिट स्पेसिफिक हिटको कारणले। ल्यान्ड ब्रिज र सी ब्रिज पढ्दैछौँ हेर्नुहोस् त, ल्यान्ड ब्रिज एन्ड के भन्दै पढ्दैछौँ हेर्नुहोस् त, सी ब्रिज, सी ब्रिज अरे। ल्यान्ड ब्रिज र सी ब्रिज पढ्दैछौँ हेर्नुहोस्। हामीलाई यहाँ एउटा डे देखाइएको छ, एउटा के देखाइएको छ, नाइट देखाइएको छ, a day at the night. अनि यहाँ चाहिँ के गरिएको छ भन्दाखेरि हेर्नुहोस् त फिगरमा, यसलाई हामीले समुद्र बनाइएको छ है, सी बनाइएको छ। यतापट्टि के बनाइएको छ, यसमा ल्यान्ड बनाइएको छ। ल्यान्ड वार्मर एट डेमा, दिउँसोमा चाहिँ जमिन के हुन्छ अरे भाइ बहिनीहरू, तातो हुन्छ अरे। अनि रातिमा चाहिँ के हुन्छ अरे हेर्नुहोस् त, ल्यान्ड के हुन्छ अरे, चिसो हुन्छ, समुद्र के हुन्छ अरे, समुद्र के हुन्छ अरे, तातो हुन्छ भनेर हामीले भनेका छौँ। बुझ्नु होला। यता हेर्नुहोस् त, चिसो हावा समुद्रबाट जमिनतर्फ आउने प्रोसेसलाई के भनिन्छ, ल्यान्ड ब्रिज भनिन्छ कि सी ब्रिज भनिन्छ। अनि चिसो हावा जमिनबाट समुद्रतर्फ जानेलाई ल्यान्ड ब्रिज भनिन्छ कि सी ब्रिज भनिन्छ होला भनेर हामीले बुझ्नु पर्यो, लेख्नु पर्यो। ल हेर्नुहोस्, यो रातिको समयमा, दिउँसोको समयमा, रातिको समयमा जमिन चिसो भयो, पानी तातोको तातै छ, वार्मर भएर माथि गयो है, पानी माथि गयो, वार्मर एयर भयो। अनि त्यसपछि यहाँ के भयो भन्दाखेरि माथि गइसकेपछि यो जमिनको चिसो, जमिनभन्दा माथि, जमिन चिसो भएपछि जमिनभन्दा माथिको हावा पनि के हुन्छ, चिसो नै हुन्छ। चिसो भइसकेपछि हाम्रो त चन्द्रमा लागेको देखाएको छ नि त, यहाँ मुन देखाएको छ, यो माथि गयो हेर्नुहोस्, यहाँ ठाउँ खाली भयो कि भएन?
भयो।
हो, डेन्सिटी बढी भएको चाहिँ डेन्सर एयर कतातिर बहन्छ, कतातिर जान्छ नि, कतातिर जान्छ, जमिन समुद्रतर्फ जान्छ।
जमिन जमिनबाट।
अब जमिनको हावा समुद्रतर्फ जानुलाई नै हामीले कस्तो भनिन्छ, ल्यान्ड ब्रिज भनिन्छ कि सी ब्रिज भनिन्छ? ल्यान्ड ब्रिज भनिँदो रहेछ। यतापट्टि ल्यान्ड ब्रिज हुँदो रहेछ हेर्नुहोस्। तर दिउँसोमा सनको कारणले गर्दाखेरि हेर्नुहोस् त, सी ब्रिज भनेका छौँ हामीले, at day time the sun hits the land and equally. The specific heat capacity of land is about 5 times less than that of the water in the sea.
The air above the ground becomes warmer and the light and rise to crest the low pressure above the ground. As the result, the cold, cold air from sea begins to flow towards the land. It is called sea breeze. समुद्रको हावा हेर्नुहोस् त, समुद्रको हावा जमिनतर्फ आउनेलाई हामीले के भनिन्छ अरे? सी ब्रिज भनिन्छ है। अनि फेरि जमिनको चाहिँ चिसो हावा, धेरै डेन्सर डेन्सिटी भएको हावा चाहिँ कता जान्छ अरे? समुद्रतर्फ जानेलाई के भनिन्छ अरे? ल्यान्ड ब्रिज भनिन्छ। ल्यान्ड ब्रिज दिउँसोको समयमा हुँदो रहेछ, रातिको समयमा हुँदो रहेछ? ल्यान्ड ब्रिज चाहिँ रातिको समयमा हुँदो रहेछ। सी ब्रिज कुन समयमा हुँदो रहेछ? दिउँसोको समयमा हुन्छ। यदि हामीलाई गर्मी भयो भने हामी चाहिँ के गरिन्छ, खोलाको आडामा गएर बसिन्छ, बसिन्न? समुद्रबाट के आउँदो रहेछ? चिसो हावा आउने ठाउँ त्यसो हुन्छ नि त है। तर फेरि हेर्नुहोस् त, समुद्रको छेउहरूमा चाहिँ तटीय क्षेत्रहरूमा फेरि के गर्दो रहेछ, रातिसम्म के आउँदो रहेछ फेरि हेर्नुहोस् त, यो चिसो हावा कता जाँदो रहेछ? फेरि समुद्रतर्फ जाँदो रहेछ। फेरि जमिनको भन्ने कुरो थाहा पाउनु पर्यो। यो कोस्टल एरिया भनेको तटीय क्षेत्र भनेको यसरी तपाईँहरूले बुझ्नु होला। सी ब्रिज भनेको यो भयो। अब ल्यान्ड ब्रिजलाई हामीले के गर्नुपर्छ एकछिन। अब ल्यान्ड ब्रिज भनेको के रहेछ भन्ने बारेमा हेर्नुहोस् त। At the night the land and the sea release the heat through the radiation and their temperature decreases. अब के हुन्छ भन्दा रातिको समयमा त सूर्यबाट त प्रकाश आउँदैन, सनबाट त। अब उनीहरूले के गर्छन् भन्दाखेरि हिट त के गर्ने भयो, एक्सचेन्ज गर्ने भयो नि त, रेडिएसनको माध्यमबाट के गर्ने भयो, एउटा अर्कोतर्फ जाने भयो नि त है। हिट ट्रान्सफर हुने भयो हेर्नुहोस्, डिक्रिज हुन्छ, टेम्परेचर डिक्रिजेस हुन्छ। अनि the comparison to the temperature of the sea water the temperature of the land decreases अरे। समुद्रको पानीको तुलनामा चाहिँ जमिनको के हुन्छ अरे भन्दाखेरि टेम्परेचर घट्छ, ऱ्यापिडली घट्छ। The water higher specific capacity than land. अब ल्यान्डको चाहिँ स्पेसिफिक क्यापासिटी कम्ती छ, वाटरको के छ, बढी छ। त्यो भएको कारणले गर्दाखेरि when the warmer air above the sea water, अनि त्यो चाहिँ के हुन्छ, समुद्रमा चाहिँ माथि यहाँ तातो हावा बहिरहेको हुन्छ हेर्नुहोस्। त्यो तातो हावा बहिराख्दाखेरि के हुन्छ, त्यो माथि जान्छ अरे। फेरि यसमा लो प्रेसर हुन्छ अरे, डिक्रिज प्रेसर लो हुन्छ, तातो हावा चाहिँ माथि गएपछि त्यहाँ। अनि cold air flow from the land to the sea. अनि त्यस्तो अवस्थामा जमिनको पानी, जमिनको चाहिँ के गर्छ अरे भन्दाखेरि हावा चाहिँ समुद्रतर्फ आउँछ। त्यसलाई हामी के भनिन्छ, ल्यान्ड